सबैजनालाई नमस्कार। आज चाहिँ म हजुरहरूलाई एउटा इन्फर्मेटिभ भिडियो बनाउन गइरहेको छु। लास्ट टाइम दसैँभन्दा अगाडि चाहिँ, अहिले दसैँको टाइम चलिरहेछ, मेरो हस्बेन्डलाई चाहिँ जनै खटिरा आएर एकदमै गाह्रो भएको थियो। अनि त्यो टाइममा चाहिँ के गर्ने, कसरी गर्ने, के खुवाउने, कहाँ लाने, केही पनि आइडिया भएन। किनभने हाम्रो फ्यामिलीमा कसैलाई पनि त्यस्तो नभएको भएर के गर्ने भनेर आइडियै भएको थिएन। अनि फुक्न गएको, ओहो यो त यत्रो यत्रो घाउ आएको थियो, जस्तो यो फोटोमा देख्न सक्नुहुन्छ, यत्रो यत्रो सानो घाउ आएको थियो सुरुमा। हामीले त त्यो केहीको एलर्जी होला भनेर नर्मल्ली अब त्यस्तो केही रियाक्ट गरेनौँ। त्यो पछि बढ्दै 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 गर्दै गएपछि थाहा भयो कि जनै खटिरा हो भन्ने कुरा थाहा भयो। त्यो पछि हामी फुक्न गयौँ। फुक्न जाँदाखेरि चाहिँ ओहो यो त डेन्जर भइसक्यो, यो त फुकेर ठिक हुँदैन, हस्पिटल जानुहोस् भन्नुभयो। अनि फुक्ने मान्छे पनि आत्तिनु भयो। अनि त्योपछि हामी मेडिकल गयौँ, दुई तिनवटा हस्पिटल गयौँ, त्यहाँबाट औषधि दिनुभयो, खायौँ। पनि दुई तिन ठाउँमा गयौँ, के के बाघ बनाउनुपर्छ के के भन्ने त्यो पनि गऱ्यौँ। अनि एकदमै होपलेस भयो, म त एकदमै टेन्सन भयो, अब हस्बेन्डलाई त्यस्तो भयो भनेर। मेरो फेरि भर्खर भर्खर बिहे भएको, हस्बेन्ड बिरामी भएपछि मलाई एकदमै स्ट्रेस भयो, म त एकदम प्यानिक भइसकेको थिएँ। त्यो पछि नि यसो युट्युबमा हेरेको के चाहिँ गर्दा ठिक हुन्छ भनेर त्यो एउटा चरचरे झार, यो घाँस तपाईँहरूको घरतिर नि हुन्छ होला, यो चाहिँ यसरी यो फुल फुल्छ, यसलाई चाहिँ लिएर यसलाई मजाले पखाल्ने, सकेसम्म जरैसँग उखाल्ने यसको, यसलाई चरचरे भन्दो रहेछ, अब हजुरहरूको भाषामा के भन्छ। यसलाई मजाले उखालेर मजाले वास गर्ने, डिप क्लिन गरेपछि यसलाई चाहिँ सकिन्छ भने सिलौटो या सफा ढुङ्गामा मजाले पिस्ने, होइन भने मिक्सर त अहिले सबैको घरमा अभाइलेबल हुन्छ, मिक्सरमा यसलाई मजाले पिसेर यसको चाहिँ मजाले मेस गरेपछि यसको एउटा यस्तो मजाको पेस्ट बन्छ। त्यो पेस्ट लगाएपछि चाहिँ जनै खटिरा चाहिँ आज बेलुका हामीले यो पेस्ट बनाएर लगायौँ। यो ठ्याक्कै हाम्रो बारीमा थियो, मलाई याद आइहाल्यो युट्युबमा देख्ने बित्तिकै। अनि म त बिहानै उठेर चाहिँ यो खोज्न आएको, यो ठ्याक्कै पाइहाल्यो। अनि यसको पेस्ट मजाले त्यो घाउमा लपक्क छोप्ने गरी, जसरी फोटोमा देख्नुहुन्छ हजुरहरूले त्यसरी लपक्क छोप्ने गरी यो लगाएपछि एकदमै यसले शीतल पनि हुने रहेछ अनि घाउलाई चाहिँ मजाले सुकाउने रहेछ। यो चाहिँ जनै खटिराको एकदम जडी औषधि हो। यो प्लान्टलाई चाहिँ सबै प्लान्टहरू हाम्रो वरिपरि भएको सबै प्लान्टहरू आयुर्वेद हो, आयुर्वेदिक औषधि नै हो, हामीले नचिनेर हो। जनै खटिराको लागि चाहिँ यो चाहिँ बेस्ट। यो चाहिँ घाउ ठिक पार्नलाई भयो भने, अनि घाउ शीतल होस् भन्नको लागि चाहिँ सेतो दुबो अनि एउटा सुपवाला फुल हुन्छ, त्यसलाई सुप के भन्छ, त्यसलाई सुपवाला फुल, फुल जस्तै तर त्यो सुप जस्तै हुन्छ, त्यो फुल हो नि, त्यसलाई र सेतो दुबोलाई मिक्स गरेर पेस्ट बनाउने, त्यसले एकदमै शीतल हुन्छ। अनि यसले चाहिँ बेलुका हामीले यो लाएर सुत्यौँ, बिहान उठ्दाखेरि लगभग 30% त घाउहरू एकदमै त्यो सुकिसकेको, बसिसकेको थियो। त्यही भएर हामीले चाहिँ we trust this चरचरे। त्यही भएर हजुरहरूलाई पनि यसको केही राम्रो आइडिया होस्, केही हेल्पफुल होस् भनेर, किनभने म एकदमै त्यो टाइममा एकदम टेन्सन भएको थियो मलाई, कसैलाई भन्न पनि नमिल्ने, अब सोद्धा पनि खासै कसैलाई आइडिया नहुने भएर यो चाहिँ हजुरहरूलाई यदि जनै खटिरा आयो या त्यसो केही एलर्जी भयो भने यसको पेस्ट बनाएर मजाले चाहिँ लगाएपछि घाउ एकदमै चट्टै ठिक हुन्छ भनेर हजुरहरूलाई मैले एउटा इन्फर्मेसन दिन चाहेँ। त्यसै गरी यही विजया दशमी 2082 सालको पनि सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आउँदै गरेको तिहार र छठको पनि एडभान्समा शुभकामना दिन चाहन्छु भन्दै अहिलेलाई म यो भिडियो यहीँ रोक्छु। धन्यवाद। Thank you so much. Happy Dashain. See you in next video. Thank you.